र अभिनय घिमिरे। खै त ताली, खै त ताली है? चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा हो कि?
ताली बजाउन चाहिँ कन्जुस नगर्नु होला है प्लिज।
काको खल्तीमा हो? खै त ताली, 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 ताली।
ताली बजाउन चाहिँ कृपया कन्जुस नगरिदिनु हुन, बजाइदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। तालीलाई पैसा चाहिँदैन है।
अनि बिचमा नाची पनि दिनु होला है। खै त नाचेको, नाच्नु पर्यो नि, नत्र हामी फेरि अर्को वर्ष यस्तै प्रोग्रामहरू गर्दैनौँ नि, रिसाउँछौँ हामी तपाईँहरूसँग।
कस्तो बिच बिचमा मलाई पनि नाच्न मन लागिरहेको छ, के गरौँ होला?
नाच्ने हो र प्रेम सर?
हुन्छ सुषमा ओके ओके, मलाई कस्तो नाचौँ नाचौँ लागिरहेको, नाचौँ कि क्या हुन्छ?
म त तयार छु है। अघि सायरीले रुवायो, अब म तपाईँलाई नाचेर हँसाउँछु है प्रेम सर, हुन्छ?
हुन्छ हुन्छ।
अनि यस पछाडि म हिमाली काखैमा नृत्यको लागि सनिया थापा र अनिसा काफ्लेलाई रेडी भएर बसिदिनु हुन अनुरोध गर्दछु र एकचोटि टेक्निसियन दाइरो सरलाई भेटिदिनु हुन पनि अनुरोध गर्दछु है, नरिसाउनु होला।
Entertaining the nation.
ताली है ताली, हल्ला है हल्ला।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
हल्ला खोइ हल्ला हल्ला हल्ला।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा, पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर थर थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
ताली खोइ ताली।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त साथै छौ नि मेरै, जे गरे नि तिमी त साथै छौ नि मेरै।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन
चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
खै ताली,
Once more नभन्ने र नभन्ने भन्ने नै होइन। यति राम्रो नृत्य, यति राम्रो डान्स थियो। Once more, माथिबाट होइन है, माथिबाट होइन।
खै खै साँच्चै भोक लागे जस्तो छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै भोक लागे जस्तो छ हो,
प्रेम सर, विद्यार्थीले मात्र होइन, मलाई पनि लागेको छ, तर खानाको भोग होइन क्या, मायाको भोग।
साँच्चै हो, साँच्चै हो। अत्यन्त यो हाम्रो कक्षा 8 का भाइ बहिनीहरूले अत्यन्त बेजोड प्रस्तुति दिएर जानुभयो। अत्यन्त मार्मिक र बेजोड प्रस्तुतिको लागि म विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूका लागि विशेष एकताल फेरि ताली बजाउनको लागि म सब भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। साँच्चै नाच्ने भने त सुषमा मिस त हेरे हेरे पर्नुभएछ, मलाई त कस्तो लाज लागेर आयो के।
प्रेम सरले नाच्नु भयो भने नि यो स्टेजको जिम्मा कसले लिन्छ हो?
सुषमा मिसले
तपाईँको जिम्मा लिनु कि स्टेजको?
दुइटैको
अनि टेक्निसियन दाइलाई कानैमा ढुङ्ग्रीको कानैमा
मिस खालि गीत गाउने नाच्ने मात्र भन्छु त। तपाईँ कस्तो के यस्तो राम्रो भएर हिँड्नु भएको छ, यस्तो राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, हेर्दा पनि कति आकर्षक छ। मेरो मन त कहाँ हो कहाँ, कुरै नगरौँ।
के भनौँ म? वा भनौँ कि रोइदिउँ? साँच्चै के भनौँ? ओके, वा वा वा। प्रेम सर, साँच्चै नै अघि नैको गीत थोरै सम्झिन मन लाग्यो।
ठिक छ, ठिक छ।
कोट लाउने गर्नु भएको छ कि छैन? कोट त लाएको थियो, आज कता पुगेछ पुगेछ होला। अनि तपाईँको घरमा डालोमा मकै छ कि पैसा छ त?
डालोमा त के छ छ
पैसा छ भने अहिले जाउँ क्यारे,
हुन्छ, ओके। म
मकै त खाँदिनँ के, त्यही भएर
साँच्चै कति राम्रो क्या, ढलाउँ कि क्या हो, साँच्चै लिएर जाउँ कि क्या हुन्छ?
म जाउँ र। तपाईँहरूलाई के लाग्छ, प्रेम सरले मलाई पाल्न सक्नुहुन्छ? म त धेरै खान्छु नि।
के लाग्छ साँच्चै म पाल्न सक्दिनँ जस्तो लाग्छ हो?
फेरि अहिले घरमा ठुला ठुला भैँसी त पालेर बसेका छौँ, तिमी के अरे तपाईँ यति सानो तपाईँ भनेर भन्नु होला क्या, त्यो चाहिँ नभनिदिनु होला है।
के छ, रमाइलो भइरहेछ नि होइन? हामीले ताली बजाउन चाहिँ कन्जुस नगरौँ है कृपया। कार्यक्रमलाई ताली नभई हुँदैन, त्यसकारण ताली बजाउनको लागि कुनै पनि पैसा पर्दैन, अलिकति आफ्नो हात मात्र दुख्ने हो।
अनि
त्यसकारणले यो कार्यक्रमलाई बढीभन्दा बढी प्रभावकारी बनाउनका लागि अत्यन्त विद्यार्थी भाइ बहिनीहरूको मनोरञ्जनात्मक कार्यक्रम भइरहेको छ। त्यसकारण ताली बजाउन चाहिँ कुनै कन्जुसै नगरिदिनु होला है।
बिच बिचमा काली पनि भन्नुहुन्छ हो, मलाई त कस्तो रिस उठ्यो हो भन, भर्खरै काली भन्नुभयो तपाईँले।
साँच्चै मलाई कस्तो मन परिरहेको छ क्या, के गरौँ गरौँ।
अनि अर्को कुरा छ नि, आज खाना त छैन खानाको लागि, आज ताली पिटेर नै पेट भर्नु न हुन्न र?
म त तपाईँलाई देखेर पेट भरला जस्तो छु।
आहाहाहा, एकदमै राम्रो चुटकिला गयो उहाँको। अब बालपनको उमेर है, तपाईँहरूलाई आफ्नो बालपनको
भएकोले पोका पन्तुराहरू त खल्तीमा धेरै छन्, त्यो मध्ये दुईटा पोका पन्तुरालाई मात्र म यहाँ पस्कने विचार गर्नेछु। पहिलो एउटा मुक्तक सुनाउन चाहन्छु। भाइ बहिनीहरू, हामी सबैले पढे लेखेर ठुलो मान्छे बन्नुपर्छ, नयाँ नयाँ काम गर्नुपर्छ, नयाँ नयाँ फेसिलिटी गर्नुपर्छ र नयाँ नयाँ डिजाइन गरेर देखाउन सक्नुपर्छ। त्यही भएर त्यसै अन्तर्गत पढी लेखी ज्ञानी बन्न सिक्नुपर्छ अब, पढी लेखी ज्ञानी बन्न सिक्नुपर्छ अब, मनभित्रका भावनालाई झिक्नुपर्छ अब, लाज मानेर हुन्न कतै सबैसम्म बोल्ने हो नि। पढी लेखी ज्ञानी बन्नु सिक्नुपर्छ अब, मनभित्रका भावनालाई झिक्नुपर्छ अब, लाज मानेर हुन्न कतै सबैसम्म बोल्ने हो नि, बोली वचन ज्ञान गुण सबै बिक्नुपर्छ अब, पढी लेखी ज्ञानी बन्नु सिक्नुपर्छ अब। अब यसपछि मेरो बाल्यकाल कस्तो थियो भन्ने कुरा अलिकति पोइमबाट, तर यो पोइम चाहिँ कम्प्लिट भएको छैन, म आगामी प्रोग्रामहरूमा यसलाई कम्प्लिट गरेर फेरि सुनाउने बाचा गर्छु।
साँच्चै नै
र जति लेखिएको छ त्यति।
यो गद्य कविता हो, त्यस्तो कुनै लय छैन।
बिना लय।
हँसिलो, रसिलो र उज्यालो मेरो विद्यार्थी जीवन।
आहा, हो।
हँसिलो, रसिलो र उज्यालो मेरो विद्यार्थी जीवन। बिर्सन सक्दिनँ म, कदापि बिर्सदिनँ। आमाले रोटीको चार टुक्रा पारी झोलामा हालेको। सानो छन्जेल आमाले यस्तै गर्नुहुन्थ्यो। आमाले रोटीको चार टुक्रा पारी झोलामा हालेको।
वाह, वाह, खोइ त। मन परेन क्या हो?
झोलामा हालेको। अनि दिदीले पिठ्यौमा राखेर पुर्याउन गएको, अनि मात्र 5 रुपियाँको लागि बाबालाई कुरेको र बाटोमा लड्दाखेरि साथीले उठाएको। कदापि बिर्सने छैन म।
वाह, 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 वाह।
त्यसपछि हाम्रो स्कुल थियो, स्कुलको एउटा ठुलो गेट थियो है, त्यतिखेरको याद हो। त्यसपछि स्कुलको गेटमा पुग्दै गर्दा दाहिने हात फुत्त भुइँमा अनि निधारमा जान्थ्यो मेरो, यसरी।
वाह, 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 खोइ त। मन परेन क्या?
स्कुलको गेटमा पुग्दै गर्दा फुत्त दाहिने हात भुइँमा अनि निधारमा जान्थ्यो, अनि लाइनबाट गइन्थ्यो कक्षामा र खोलिन्थ्यो किताब। सबैको यस्तै हुन्थ्यो होला, छ होला। निधारमा जान्थ्यो अनि कक्षामा गइन्थ्यो र खोलिन्थ्यो किताब। ओहो, कस्तो बेजोक, होमवर्क त गर्नै बिर्सेछु, पक्कै पालो आइसकेछ क्यारे मुर्गा बन्ने। तर आज नेपाली सरको घरमा छोराको न्वारन छ अरे, बचियो है।
वाह, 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 मलाई त ढलौ कि क्या।
गइन्थ्यो कक्षामा र खोलिन्थ्यो किताब। अनि कस्तो बेजोक, होमवर्क त गर्नै बिर्सेछु, पालो आइसकेछ क्यारे मुर्गा बन्ने। तर नेपाली सरको घरमा छोराको न्वारन छ अरे, बचियो है। अनि साइडमा बसेको साथी रोशन, के छ नि, के छ नि इङ्ग्लिसको, ओन्ली प्र्याक्टिस। पहिलो पिरियड त यतिकै गइसकेको छ, अनि टुप्लुक्क आइपुग्छन् अङ्ग्रेजी मास्टर, "गुड मर्निङ सर।" अनि टुप्लुक्क आइपुग्छन् अङ्ग्रेजी मास्टर, "गुड मर्निङ सर।" उनको सधैँ एउटा कोटेसनबाट स्टार्ट हुन्थ्यो कुनै पनि क्लास, र त्यो दिन पनि लेख्छन्, "गुड माइन्ड गुड फाइन्ड।" आफू भलो त जगत भलो, संसार भलो, आफूले राम्रो काम गर्यो भने पुरै संसार राम्रो हुन्छ भन्ने त्यहाँबाट सुरु हुन्थ्यो गुड मर्निङ। अनि सधैँ जसो उनको स्टार्ट हुन्थ्यो कुनै कोटेसनबाट, त्यो दिन पनि गुड माइन्ड गुड फाइन्ड भन्ने कोटेसनबाट स्टार्ट भयो। र यो पोइम अझै लेखिन बाँकी छ र आउँदो नयाँ सालमा सायद मेरो कविता सङ्ग्रह गन्तव्यविहीन यात्री भन्ने एउटा प्रकाशनमा ल्याउने तयारीमा छु। त्यसको लागि अब तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु यही मञ्चबाट, र समय मिल्यो भने फेरि अर्को पन्त्रो पस्कने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
विशेष विशेष।
अनि छ नि, कानेमा ढुङ्ग्री गीतको लागि सुहानाहरूको ग्रुप रेडी भइदिनु होला है प्लिज। हामीसँग टाइम थोरै छ, भोक लागिसकेको छ।
ताली नै छैन, हल्ला खै हल्ला।
केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो जहिले पनि फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
Once more.
साँच्चै।
पछाडिबाटै दिनु त, पछाडिबाटै। साँच्चै नै हामी जब बच्चा हुन्छौँ नि, हामीलाई ठुलो बन्ने सपना हुन्छ। कहिले ठुलो बनौँला भनेर हामी सोध्छौँ। मेरी आमाले भन्नुहुन्थ्यो, जब म कक्षा 1मा पढ्थेँ नि, कहिले मेरो छोरीले एसएलसी देला भन्ने सोच्नुहुन्थ्यो अरे। त्यसै गरेर हाम्रो दिनहरू बितिरहेको हुन्छ। साँच्चै हामीलाई बच्चा हुँदाखेरि ठुलो बन्न मन लाग्छ। जब हामी ठुलो हुन्छौँ।